ग्रामीण तहमा खुलेका यस्ता पब्लिक क्याम्पसहरू यदि थिएनन्, त्रिभुवन विश्वविद्यालय अन्तर्गतको आङ्गिक कलेजको मात्रै भरमा यदि हामी थियौँ भने आज हामीले अस्ति भर्खर लडेर ल्याएको डेमोक्रेसी, गणतन्त्र सायद सुरक्षित हुन थिएन होला। मैले यो महसुस गरिराखेको छु। विद्वानहरू, अध्ययन गरेका व्यक्तिहरू, प्राध्यापकहरू, डाक्टरहरू सबैजना ग्रामीण भेगमा खोलिएका पब्लिक क्याम्पससँग आबद्ध हुनुहुन्छ। त्यही कारणले पनि नेपाली जनताले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएर ग्रामीण तहमा बाँचेको आधार मैले महसुस गरेको छु। त्यसैले म यहाँहरूले जुन समस्याहरू राख्नुभएको छ, मभन्दा अगाडि पूर्ववक्ता साथीहरूले जुन विचारहरू राख्नुभयो, त्यो विचारलाई मैले यस मानेमा स्वाभाविक हो भनेर मान्न सक्छु। हामीले कलेजमा कर लगाएको हामीले धेरै पटक कुराहरू गऱ्यौँ। आम्दानी भएको ठाउँमा कर लगाउनु स्वाभाविक हो, त्यसलाई म अन्यथा मान्दिनँ। तर हामीले त्यो बापतमा आम्दानी के कारणले गऱ्यौँ, के का लागि होला भन्ने विषयमा हामीले विश्लेषण गर्नु पर्थ्यो कि? मेरो मात्रै सोच हो, यो मन्त्रीका नाताले मात्रै, सरकारको एउटा सदस्यका हिसाबले मात्रै मैले यो कुरा भनिराखेको होइन। म के आग्रह गर्न चाहन्छु भने हामीले एउटा कुरा बुझौँ, यदि ग्रामीण तहमा यो पब्लिक क्याम्पस खुलेको थिएन भने नेपाली जनताले लडेर ल्याएको डेमोक्रेसीमाथि अनेक प्रश्न चिन्ह खडा हुन्थ्यो। यही कारणले त्यो संस्था, यो लोकतान्त्रिक गणतन्त्र बाँचेको छ र बचेको छ। त्यसैले यस्ता संस्थालाई हामीले बचाउनुपर्छ, यो जिम्मेवारी हामीसँग छ भन्ने कुरा हामी सबैले महसुस गर्न सकौँ।